उचाल्छु मेरा हृदयलाई।
माथि उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पोन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो अनि गाडिनुभयो, आत्मलोकमा उत्रिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढिजानुभयो, सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हामीले विश्वास गरेको आधार छ।
हाम्रो परमेश्वर, जो चाहिँ अनन्तको परमेश्वर जीवित हुनुहुन्छ, आज हाम्रो माझमा दाहिने हातले खडा हुनुहुन्छ। हाम्रो स्तुति तपाईँले राजमान हुनुहोस्। स्तुति स्तुति।
सबैलाई जय मसीह। छौँ यहाँ पावल, एकदम पावलले लेख्नु भएको एकदमै सबैले थाहा भएको हैन। अनि यो फिलिपी 4:4 हैन, सधैँ यहाँ आनन्द गर, म फेरि भन्दछु सधैँ आनन्द गर भनेको छ। हामी यो फिलिपी 4 अध्यायको म 1 पददेखि 9 पदबाट आज केही कुरा बाँड्नेछु।
तपाईँहरू सबैले पल्टाउन सक्नुहुन्छ। फिलिपी 4 अध्यायको 1 देखि 9 पद। आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो। मेरो मुकुट हो, मेरो शिरपेच हो। यहाँ नेवारी बाइबल भने शिरपेच हो, मेरो गर्वको कुरा भनेकै तपाईँहरू हो। अनि हामी हरेकले पनि साँच्चै त्यस्तो प्रकारले हाम्रा प्रियहरूको निम्ति प्रार्थना गर्नुपर्ने, उहाँको चाहिँ ख्याल गर्नुपर्ने कुराहरू छन्। यहाँ पावलले भनिराखेको छ, यहाँ यसकारण भनेको छ। यहाँ चाहिँ विशेष गरिकन यहाँ पावलले यहाँ 3 अध्यायमा हेर्नुभयो भने पुरै रूपमा यहाँ भनिराखेको छ। साँच्चै
प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन्। आमेन। हुन्छ, अब कोयरलाई।
कोरस नम्बर यो आनन्द गरेर फेरि आनन्द गरेर सबैले उठ्नेछौँ र हामी सानो प्रार्थना गरेर अनि हाम्रो पास्टर बुवाले अन्तिम आशीर्वादको प्रार्थना र प्रार्थना गीत गाएर हामी यहाँबाट छुट्नेछौँ। र हामी फेरि पनि म तपाईँलाई भन्दछु, हामी चाहिँ।